खाटबाट लडेर आउनु भएको छ।
ल सानो मान्छे
राति खाटबाट लडायो नि, अँ
ए राति लडेको नि साँच्ची यो म नि त
लडेको लडेको छोरो लडेको।
लडेर छोरो ठुलो भएको छ जस।
अच्छा
ल केटा हो, इन्जोय गर।
केटा हो ल जाऊ कान्छे ठुला, अब तिमीहरू पखेटा फिजाएर नाच्दा हुन्छ।
म त सोचिरहेको थिएँ यहाँबाट चाहिँ लड्ने हो कि भनेर सोचिरहेको थिएँ, धन्न बाहिर रहेछ।
कत्रो
आमाको मन के गर्नु,
भने आमाको मन, हामी त आमै नभइकन बाउ मात्रै भएर बस्या
अब सबैतिर सोच्नु पऱ्यो नि होइन। म त होइन लक्ष्मीतिर यस्तो यस्तो खुल्ला छ ला लड्ने हो कि म त
भने है। हाम्रो छोरा छोरी नडराइकन ठुलो भयो त यस्तो खुल्लामै सबैजना डराउँथे डराउने नि।
आया होइन, म त लड्ने हो कि भनेर सोचिरहेको थिएँ।
होइन, तर यो नाति भएपछि लाउनु भएको होला, नत्र लाउनु
साथीहरू काको
काफल खाऊँ न त यार।
हुँदैन।
होइन नि, म होइन अपुइ उसलाई गाली गरेर जस्तो भयो क्यारे। होइन नि, त्यो ठुलो भएपछि लगाएको पोहोर मात्रै लगाएको हो नि, दसैँ पछि लगाएको हो यो।
ए
गाइजहरू तिमीहरू त नमस्ते पनि गरेन के हो? खै नमस्ते
अब भोलि गर्छ उनीहरूले।
भोलि गएर आज नि त अम्मै अम्मै रोएको होइन,
पानी
उनीहरू आएर अब नचिनेको
नचिनेको मान्छे देखेर
चिन्नु नचिन्नु ठुलो मामु
ल्याउ न के हो, तिमीलाई पनि असर गर्यो।
काफल भेटेको यहाँ नि होइन,
ठुलो मामु
हामीलाई मात्रै असर गर्यो भने सानो मान्छेले पनि असर पऱ्यो जस्तो छ है।
म त असर नपर्नु पर्ने त छोरो।
अब कत्रो सास फेऱ्यो भाइ,
तिमी त बस हौ छोरो बिचरा।
काफल खायो
मलाई पुरै भ्यात्त
डराए जस्तो भयो।
कोट आमामा त्यो छोरो डरायो बिचरा, कस्तो यस्तो छ अ अ अ गरेर
हो कान्छु
कसले टिपेको?
होइन, हामी डराउँदिनँ, बजारमा भएर मात्रै डराएको, हामी जङ्गलमा आइसक्यो है।
बिचरा कोठामा गुम्सेर बसेको मान्छे।
आऊ आऊ बिचरा भयो त डर लाग्यो यार।
अनि
साथी त गएन
नडराउनु छोरो, पुरो हो हो गरेर बाबा।
ठुलो मामु
उयो सडकभन्दा माथि त्यो रातो ककारो भन्ने वन छेउमा थियो कि एउटा बच्चा, यत्रोदेखि त हामीले यसो हेरेर बस्यो भने भ्या भ्या हुन्थ्यो कि।
यो बिहाको त्यस्तो थियो यसले काइन्स भइदियो नि त्यस्तो गर्थ्यो, काइन्स सब भए चाहिँ गर्दैन।
अँ यो बुढाहरू
रो हेर्न पनि नहुने कि त्यति जङ्गली भने म त डराउनु
काफल
हेऱ्यो भने रुने, हाँस्यो भने रुने।
पर्छ झन्। हजुर,
कति ठुलो भएसम्म
अब यिनीहरू त के भन्नु, झन् 10-12 वर्षसम्म त्यसलाई त हेर्नै नहुने, बोल्नै नहुने।
केटो के छ त हौ हलिचली बाबा ठोक्यो, हाइट मात्रै लम्बु हो त ज्यान चाहिँ कहाँ गयो त अनि?
सब ठिक छ, तपाईँहरूको?
ज्यान बाँकी छ,
बिस्तारै बढ्दैछ।
ज्या
यता बिस्तारै बढ्दैछ, यता बढिसके है है।
मासतिर मात्रै बढ्दैन, ज्यान चाहिँ कहिले बढ्नु।
खै त मन्दिर अब
हो, मन्दिर अफिस कान्छी उयो भर्खर नुहाउँदा
ए नाति नमस्ते खोइ त अनि।
नमस्ते गरे।
कतिचोटि गर्ने बिचरा
नमस्ते अरे।
नमस्ते भनिदिया
फाइनली साथीहरू हामी चाहिँ आइपुग्यौँ, देख्न सक्नुहुन्छ बुढाहरू इन्जोय गरिरहेछ।
काको खाँदै
ए ल बुढाहरू इन्जोय गराओ, हावा फेराओ, सास
सानो भाइ एउटा खानु बिजी।
हो
कोठामा गुम्सिँदा गुम्सिँदा अनि हावा पानी कस्तो थियो थाहा थिएन, बल्ल तिमीहरू के भन्छ फिल गराऊ है भाइ।
भने
गाई चाहिँ बल्ल आनन्द आयो, छुट्टै रिल्याक्स फिल भइरहेको छ होइन।
बाँकी छ, अथवा बाँकी भएर निस्किएको है।
अब यहाँको अपडेटहरू के के हुँदैछ म हजुरहरू चाहिँ देखाउँदैछु होइन। भेटाजु माया मार्नु भयो त हौ तपाईँहरूले त के हो?
साथीहरू हाम्रो चाहिँ दिदी ठुलो दिदी ठुलो भेडाजु
सालीले माया मारे हो कि भेनाले माया मारे?
सालीले चाहिँ माया मारे होइन हौ, सालीले त दिनकै सम्झिरहेको हुन्छ नि यहाँनिर।
कुरा मात्रै नगरे।
भेडाले हिक्की आएन भनेको बिचरा
खोइ
आएको थियो नि, कति आएको थियो।
सम्झासम्म गर्छ त।
अनि भेडाजु फेरि लजाउनु हुने नि त, अनि बोल्नु भने नि लजाउनु हुने, अनि मनमा नै सम्झेर भने नि चित्त बुझाउनु पर्यो नि साली भएपछि। गयो ला।
मैले नै हालेर पठाइदिएँ।
त्यो ढोका लगाइदिउ न।
ल फाइनल साथीहरू हामी आयौँ, अब यसो पानी सानी खान्छ अनि फेरि कुराकानी गरौँ। ल यहाँ मामा भान्जा खेल्ला खेल भइरहेछ होइन, खेलो छोरो खोलो खेलो खेलो, मिठो हावा आइरहेछ होइन, देख्न सक्नुहुन्छ।
भइहाल्यो नि खोला।
हामी चाहिँ धेरै पछि आयो नि त, एकदम आनन्द रिलिफ फिल भइरहेछ है। कस्तो मिठो हावा आएको हो आमा।
लक्ष्मी दिदी अस्ति गएको पहिरो यही हो,
आमा त्यो पहिरो
सानो बुढो यत्रो गएको कसरी?
अनि त्यो सानो थियो नि त सबै खोलै खोला भएको।
त्यो टिङ्गोरे टिसोरे खोला भन्थ्यो, टिसोरेले त गर्यो त बर्बाद।
के अरे यहाँ त के छ र हौ, माथि माथि त घरै सबै पुलसम्म गयो।
यहाँ थियो तपाईँहरूको बारी थियो र त्यहाँ तल
हजुर छ त हौ, यहाँ सकियो अलिकति।
यहाँ तल थियो त
ठग्गै म त
त्यो बुढाहरू चाहिँ खेलेर फ्रेस हो होइन।
सब सम्पत्ति देखाएको फेरि।
आमामामामामामा कति रमाइलो हो।
ए बुढो ध्वस्त पारी भए। दाउरा हाल्नुपर्छ होला हौ अब। नुन चाहिँ फेरि होइन टिका हाल्नु फेरि।
यो बत्ती किन हरायो?
साथीहरू माइती आउनुको मजा नै छुट्टै छ होइन। यसरी छक्को लगाएर धान चाहिँ भएन पाइन्छ।
चिरा धनियाँ हालेको के अरे
म चाहिँ चलाउनु मात्रै हो साथीहरू, सब हाल्ने जिम्मा चाहिँ मैले उहाँलाई दिएको छु।
नमिठो भएर उहाँकै गल्ती।
नमिठो भयो भने चाहिँ लक्ष्मी श्रेष्ठको नाम आउँछ क्या साथीहरू।
तर होइन गाउँघरको मासुहरू चाहिँ एकदम लोकल हुन्छ नि त, त्यस छुट्टै हुन्छ कि हाम्रो उताको जस्तो चाहिँ हुँदैन। अनि प्लस आगोमा पकाएको मासु झन् स्वादै फरक हुन्छ कि।
सो गाइस काबेले चाहिँ यहाँ देख्न सक्नुहुन्छ तरकारी पकाउँछ, अनि मिठो पकायो नि फेरि।
डढिसक्यो मामा, गाउँघरमा बस्नु चाहिँ मात्रै हो कि जस्तै यस्तो राम्रो भएर बस्नु कहाँ पाइन्छ र, कालो मोटो डढेर त्यहाँ डढिसक्यो, के गर्नु, डढिसक्यो यार। आज यस्तो राम्रो भएर एकछिनलाई मात्रै हो साथीहरू, गाउँमा बस्नु त गाह्रो छ। भान्जाले सब गाडी देखा मामालाई अब पस्ताउनु पर्ने भयो।
ल साथीहरू हाम्रो चाहिँ यहाँ खाजा पाक्दैछ।
समस्या कि लैजाउँ भन्छ कि भन्दैन। अहिले चाहिँ भन्दैन, सानोमा त देख्यो कि लगिहाल्नु हाम्रो सूची
भेनाजुको हातको धेरै पछि खाजा खान लाग्दैछौँ हामी। कहाँ कहाँ हो? आमामामा सबै भए भर्खर निकालेर चाहिँ अब भान्जाले।
ल देख्यो कि चाहिहाल्छ कि पहिला त, अहिले चाहिँ अरूको हो भनेपछि दिन्छ।
के हो भान्जो, ग्रेप्स खाने?
ग्यास खाने
ग्रास दिनुहोस् न अनि म गइहाल्छु भनेर उहाँ अघि कराइ थियो त्यो।
बेबी ग्रेप्स
कहाँ बस्यो तिमी? तिमी कहाँ बस्छ?
ग्रेप्स
कहाँ बस न?
कहाँ बस्नु ल, कता बस्नु यहाँ। साथीहरू हाम्रो चाहिँ खाजा पाक्दैछ।
मामा घर जाने भन्नुभएको थियो। मामा घर होइन बे, ठुलो आमाको घर भनेको मामा घर। ए मामले
तास खाजा के पाक्ने हाम्रो भर्खर सोध्यो।
खाउ त्यतिकै के चुटिराख्यो तिमी चाहिँ?
भेनाजु कस्तो बुढो देख्छु त हौ, के हो?
बुढो भयो नि त, अब कति वर्ष भइसक्यो बाजे नाति अब पनाति देख्ने बेला
कोही बाजे भइसक्यो भने बुढो हुँदैन त।
साँच्चै कस्तो बुढो देख्यो हौ म त।
भइसक्यो।
दिदी चाहिँ तरुनी हुँदै गएको छ, भेनाजु चाहिँ बुढो हुँदै जानुभएको छ।
के हो अँ भने
भिनाजले नि यसो अलि तन्नेरी हुने केही ल्याएर लगाइदेऊ
प्रेसर दिनुभयो क्या दिदीले भेनाजुलाई।
कालो लिएर लगाइदिनुपर्छ क्या हो अनुहारभरि, दारी फुलेर सेतै भएर छ।
न।
फेसियल गर्नु हो भेनाजु, फेसियल।
सालीले गरिदियो नि पाइहाल्यो,
साली छ त अहिले आएको बेलामा गरिदियो नि त।
ल ल ल ल
अहिले फिलिक्क पार्छ।
भर्खरको 16 वर्ष जस्तो
भेनाजु नि,
कमजोरी बनाएर पठाएर जानु।
बनाइदिनु त, बनाइदे।
भेनाजु फेसियल गर्नु हो, गर्नुपर्छ क्या हो फेसियल कालो।
अहिले स्टिलको भुजिया मस्काए मात्रै है।
ए भगवान्। ल गाइज अब चाहिँ हामी चाहिँ यो किचन चाहिँ ए पहिलेदेखि थियो क्या अरे, थुप्रै भयो नआएको साथीहरू।
ओ थियो
हामी चाहिँ यहाँनिर पहिला पहिला अब कतिचोटि आइरहन्थ्यौँ, यो बच्चाले रोकटोक गर्यो कि अब अहिले चाहिँ पुत्त निस्किन नपाउने
छोरा बाहिर खाँदैन
रोकेको थियो होला, टोकेको चाहिँ होइन होला।
बच्चा। हजुर
रोकेको टोकेको चाहिँ
अँ बच्चा भएपछि पुत्त निस्किन नपाउने नि त।
म पनि कति वर्ष भयो
कस्तो खालको बच्चा पाएको हो,
हजुर
धेरै वर्ष वर्षमा
ए कस्तो खालको बच्चा
कस्तो खालको पाएको हो, खोइ हामीले पनि पाएकै जस्तो लाग्छ।
2-3 वर्ष भयो त नि।
चार चारवटा पाइयो।
ओ त तपाईँले पाउनुभयो सजिलै गरेर।
अँ अहिलेको बच्चा अलिक गाह्रो हुने गरी पाउँछ।
होइन अहिलेको बुढाहरू अलिकति अलि अटेरी छन् कि, मतलब कस्तो भन्नु त्यसलाई, कापी भन् त
अनि समस्या छ,
जन्मिँदैखेरि नै नमान्ने खालको।
समस्या छ अब अहिलेको बच्चाहरू।
स्ट्यान्डर्ड मान्छेको स्ट्यान्डर्ड बच्चा हुन्छ अरे, अनि त्यो भएर गाह्रो नि हुन्छ अरे भन्थे, हो रहेछ।
या या
How funny.
कायो ओ कायो मामा अब भयो भने सब।
मामा भन्छ दुई आएको देख्दैन त।
हाम्रो चाहिँ फाइनली खाजा पनि पाक्यो।
तपाईँ कता बस्ने?
तपाईँहरू पनि बस्नु खाजा
त्यहाँ बस्नु, उता बस्नु,
भेनाजु बस्नु।
त्यही भएर टेबलमा बस्नु भनेको।
यो जतिको
2 hours later.
हामी चाहिँ यहाँनिर दिदीघरको गाउँ आइसक्यो। यो गाउँ चाहिँ एकदम धेरै रमाइलो छ। यो चाहिँ बारदेउ भन्छ होइन। अहिले चाहिँ बाढीहरू गयो। यता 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 यता। हामी चाहिँ हिँड्दैछौँ भन कायो, हिँड्दैछौँ। बाउ छोरा कायो यता हेर, हाई गरिदियो सबैलाई। यहाँ हेर, ओइ कायो हाई गरिदेऊ न सबैजना भन। हाई गरिदियो है। हाई। यहाँ चाहिँ एकदम रमाइलो छ। यो गाउँ चाहिँ मलाई चाहिँ अति नै धेरै मनपर्छ। अहिले चाहिँ यो के भन्छ के बेला हो, वैशाखको बेला भएर अलिकति अलिक सुक्खा छ, तर पनि रमाइलो छ यो गाउँ चाहिँ। माथि माथि घर चाहिँ एकदम धेरै रमाइलो छ, गाउँघरको याद आउने छ। यहाँ चाहिँ पुरानो काठमाडौँको पुरानो बस्ती जस्तो लाग्छ क्या मलाई चाहिँ, अति नै धेरै मनपर्छ यो ठाउँ चाहिँ। कायांश तिमी पनि बाटोमा हिँड्दै हो? यता हेर, बाटोमा हिँड्दै हो? यस।
यो गाउँ चाहिँ एकदम धेरै रमाइलो छ। माथि माथि हेर्न सक्नुहुन्छ, यो चाहिँ एकदम बस्ती चाहिँ के भन्छ पुरानो घरहरू, पुरातात्विक घरहरू जस्तो छ। हाम्रो गाउँ भोजपुरतिरकै घरहरू जस्तै छ, तर एकदमै धेरै रमाइलो छ क्या यो ठाउँ चाहिँ। कायो गाडी आयो, छिटो यता गाडी गाडी आयो, गाडी गाडी।
गाडी आयो, साइड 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 साइड। अम्बो धुलो धुलो। साथीहरू अब हामी चाहिँ काफल खानको लागि जाँदैछौँ।
तिमी पनि जाने हो?
ऊ त्यो घरमाथि छ अरे काफल होइन।
ल जाऊ जाऊ जाऊ।
दादा घाँसमा मामा भान्जाको हातमा मात्रै हिँड। ए
कायो काफल खान जाने हो? हो, हामी चाहिँ अब काफल खान जाने कुरा भयो। टोली चाहिँ यहाँ काफल खान जाने टोलीहरू छन्, बियास हिँड्दैछन्। ल बियास,
गाइस, हामी चाहिँ यहाँनिर काफल खानको लागि चाहिँ जाँदैछौँ होइन। काफल कता हो?
हामी चाहिँ काफल खान, फेरि काफल खान जाँदैछौँ है छोरो। काफल खाने हो? ओहो, काफल खाने होइन। गाडी आयो, काफल खाने है। गाडी गयो, धुलो धुलो उडायो। यस्तै अब धुलो मैलो खाने भन, धुलो खाने भन। सो हामी चाहिँ काफल खानु जाँदैछौँ। काहीँ हामी चाहिँ डुलेर आइसकेको एक राउन्ड होइन छोरो? यस।
यस भन्ने चाहिँ सबै मिठो क्या है।
हेर्न पनि
गाइस हामी चाहिँ काफल खानको लागि दाँत टल्काउँदै जाँदैछौँ।
यताबाट
कताबाट? ओ नो, यो भिरमा चढ्ने?
भाइ, यताबाट टाउन फर्म घुम्न जाउँ ल।
ओ नो, यहाँ चाहिँ चढ्ने गाइस।
साम्रो जानु भएको छ?
साथीहरू यो भिर चढ्दैछौँ है हामी।
चिप्लेर लड्नुपर्छ अनि फेरि झरेको।
चिन्नुभयो यो केटालाई? चिन्नुभयो गाइस?
नमस्ते गाइस,
उहाँ एकदम फेमस मान्छे,
तपाईँहरूको प्यारो भाइ।
प्यारो लाडला भाइ।
अहिले त ठुलो भइसक्यो,
मोटाहरू तपाईँहरूको धेरै मायाले होला यो मोटाहरू चाहिँ।
मोटाएर केही छैन है। अहिले त
साथीहरू यस्तो ओह्रालो छ, देख्न सक्नुहुन्छ होइन।
यहाँबाट लड्नुपर्छ,
कान्छी बिचरा दादै आएन। यस्तो ओह्रालोबाट हामी आउँदैछौँ हौ साथीहरू। काफल खानको लागि मेहनत गरिरहेको छ, मेहनत।
जस तिनजनाले तिनवटा बच्चा बोक्न पाउनु भएको रहेछ है। टक्क काम चाहिँ
काम डर छ।
यस्तो उकालो चढ्यो नि, यस्तो जङ्गल जङ्गल जाँदैछौँ हौ। ए यस्तो ओह्रालो आयौँ हामी। कान्छी कहाँ हो कहाँ हो? यस्तो घारी घारी आउँदैछु साथीहरू। ओ नो, कता हो काफल छ?
यही रहेछ भने लाइभ देख्न पाइयो यार। यसरी
साथीहरू काफल खान लागिरहेको छु होइन। यो के हो यो? सल्लाह कि अल्लाह?
सल्लाह
सल्लाह भन्छ है। सो गाइस काफल कहाँ छ हौ?
त्यो लास्ट थोकै लाग्दो रहेछ हौ।
देख्न सक्नुहुन्छ काफल। ओ भाइ काफल
यहाँ बसेको छ, म लिनु जान्छु है। ओके, काफल टिप्ने है।
तिमी पनि
काफल।
चढ्न सकिन्छ?
ओ केटो चढ्यो त चढ्यो।
ए यहीँ रहेछ, नजिकै रहेछ नि है।
कहाँ चल्नु भएको हुन्छ त्यो? ल
ओ नो,
काफलको बोट
आउनु न,
भेट्यो काफल सँग भाजु। आमा सक्नुहुन्छ चढ्न? ओ नो, लड्नु होला है, केयरफुली है।
एउटा प्लास्टिक भयो हुन्थ्यो क्या, प्लास्टिक भयो हुन्थ्यो क्या।
ला प्लास्टिक ल्याएन। कान्छो काफल भेट्यो साथीहरू। कान्छो यहाँ माथि चढेको नि। My God, carefully है केटा, केयरफुली। ओ भाइ मुझको बहुत डर लग रहा है भाइ।
लाउनु
भाइ फाल
सक्ने
साथीहरू सँग भाजु बिस्तारै है।
व्यक्तिको हो कि सरकारी हो यो?
उत्तरी
टक्क होइन, हामीले खान पायो भयो भने
सानो म त त्यो
काफल ओन्ली वान।
लिनु।
कसको मुदा बोकेर बसेको भुइँमा फाल्थ्यो?
मेरो हो
नो मजा आयो भाइ साथीहरू।
यो अम्लो पो हुँदो रहेछ है रातो त। लिनु
साथीहरू काफल खाना चाहिँ आउनु होला है हजुरहरू पनि।
ल, झऱ्यो यार।
ए बिस्तारै बिस्तारै केटा हो, ल फालो फालो। ओइ कहाँ हो साथीहरू? I'm very excited. यहाँ हेर्नु त कति धेरै।
सानो
ए त्यसलाई मेरो अनुहार नदेऊ है, ध्यान भड्किन्छ छोराको फेरि।
झरे कति झऱ्यो होला हौ।
खोइ भुइँमा झऱ्यो नि त। आमा
यहाँ बस्नु होइन
आयो काफल खाने
कहाँ हो कहाँ हो?
लिनु।
सय ठाउँ राम्रो पऱ्यो क्या। सँगको भाइ कहाँ हो तपाईँ?
यहाँ
ओ नो, साथीहरू सँगको भाइ उहाँ चाहिँ देख्न सक्नुहुन्छ। ऊ
खाँदै धेरै ठुल्ठुलो नभएको न भाइ।
Who are you? भाइ
कस्तो दामी है। आम्बो, मैले खतरा रहर चाहिँ थियो कि पहिल्यैदेखि।
दामी है साथीहरू। मेरो छोरा चाहिँ मानो फाइनली कान्छी अलिक उता माथि बस्छ नि, त्यसको आँखा पनि घाम पऱ्यो।
खानु न। ए म र
काका हो केटा हो?
लाइभ काफल खाँदै हो,
काफल खाइरहनु भयो हो कान्छो?
सेनबगन फर्स्ट टाइम हो र।
हावाले उडाउलाई हावा चलिरहेको छ नि, पातलो छ, के गर्नु, टेन्सन हुँदो रहेछ बाबा आमा भएपछि।
बेबी खानुहोस्, खाने काफल
ए
जङ्गलैभरि छ क्या यो त।
खानुहोस्। आउनु यहाँ बच्ची गर्नुहोस्, आउनु बच्ची गर्नु, आउनु
माथि त चढ्ने तल
ल्याउनुहोस्।
साथीहरू देख्न सक्नुहुन्छ घरहरू नि यस्तो डाँडा डाँडामा छ है घरहरू चाहिँ होइन, यस्तो घरहरू छ होइन, यस्तो डाँडा डाँडामा छ है।
दाइ यहाँ फाल्नु त, ढुङ्गाले मलाई यहाँ फाल्नु।
हामी चाहिँ काफल खान आएको यहाँनिर होइन। कायन रमाइलो लाग्यो हो? ह्याप्पी?
ल भाइ,
यताबाट अलि यता माथि आउनु न, यहाँ माथि आउनु न,
ढुङ्गै छैन, ढुङ्गै भेटेन मैले।
के चाहियो कान्छो, के चाहियो?
अलि माथि आएर प्याक मात्रै खाँदा हुन्छ क्या।
लिएर गयो भने अघि अनि
साथीहरू यहाँनिर चाहिँ
ल
यसमै पनि रहेछ, हेर्नु न।
भइरहेको छ होइन, यत्रो ठुलो बोट छ बाबा।
यहाँ आउनु न अलि तल।
के चढ्नु भयो यत्रो ठुलो बोटमा?
हो
आमामामामा त्यो बोटले ओइ तर देख्दैन, त्यो बोटले भनिरहेको छ।
खाल्टो परेछ,
साथीहरू लड्यो भनिरहेको छु नि, के भएन के भएन, आइज ल
टाढै टाढा परेछ। तान
कमरमै मुस्को म तानो रे भाइ। ओइ ओइ आया बाबा, यहाँ त आमा घाउ भयो। देख्न सक्नुहुन्छ।
बोटमै बसेर खाँदा कस्तो मजा हुने कि।
बोटमा टिपेर खानु चाहिँ साह्रो मजा के। उफ उहाँ छ कान्छो चाहिँ होइन, उहाँ माथि चढेछ रुखमा।
खान्छ खाने
यहाँ छ बुढाहरू। कहाँ छ पानी? त्यहाँ आइरहेको रहेछ पानी, त्यहाँनिर ट्याङ्कीमा भरेर चाहिँ होइन, फेरि जङ्गलको बिचमा। लु भाइ, thank you so much. हामीले चाहिँ होइन कति धेरै खाइसक्यौँ, यति धेरै खायौँ कि आज काफल खाँदा खाँदा कति भयो, 2 घन्टा भयो हामी आएको। बाबा 2 घन्टा बितिसक्यो, त्यही पनि टाइम गएको पत्तै छैन भयो त अब।
अझै अगाडि छैन है,
रामा यसरी हो त है कभी कभी।
पाएकै छैन त अब।
हेर्नु न, हेर्नु न के टिपेको।
आइज रोहन खान छिटो आइज।
अब तर मिठो छ है।
अस्ति त के भन्छ नि, के अरे त्यो पनि रुखमा चढाएको यस्तो टेस्टी, यति मिठो लागेन।
कहिले
यस्तो ठुल्ठुलो फल छ नि, के हो रे कान्छी? नासपति। ए नासपति पनि उहाँ माथि हामीले बोटमा चढेर खाएको, यस्तो रसिलो यति मिठो कि है।
अहिले पनि छ र छैन है।
अहिले नासपतिको सिजन होइन नि त अहिले।
तर मिठो है लाइफ। यसरी चाहिँ खानु चाहिँ मजा क्या। हामीले बजारमा खाँदा खल्लो हुन्छ नि त।
आनन्द आयो त।
यस्तो चिसो गर्दिनँ।
जिब्रो टर्रो भयो त यार, धेरै खायो भने टर हुन्छ क्या हो।
खोइ तर मलाई त भएको छैन त्यस्तो।
काफल खाँदैछौ नि, मिठो छ। काफल खाने भनेर बिस्कुट खाने हो? ए काफल खाने भनेर बिस्कुट खाने हो? उफ काफल खाइयो भन, काफल खाइयो। अब हामी झर्ने तलतिर है।
के सोल्टिने हो म बहिनीहरू
चेस गाइस, म चाहिँ साथीहरू म चाहिँ छ्याङ चाहिँ खाँदिनँ क्या होइन। पहिलोचोटि आज पहिलोचोटि चाख्न लागेको होइन, फेरि तिमीहरू छ्याङ खाँदी रहेछ भन्नु होला, छ्याङ खाँदिनँ यसो कहिले काहीँ चान्स पायो भने होइन चान्स।
चाहे मात्रै पिउँछु मात्रै, जाताले पाएर खाएको भन्न।
यो छोरा फेरि अनुहारै नदेखेको छ फेरि भगवान्। छ्याङसँग सितन पनि खाऊँ त छोरो। लिनु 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 अब ए के को धुवा हो यस्तो विधि?
किन आगो बनाउन आँटेको?
के को धुवा रे?
बत्तीको।
अब अहिले एकछिन बस्न त।
साथीहरू नेवारी आइटम यहाँ खानु बेला चाहिँ बिन्दास।
नेपाली गाउँको यस्तै हो गाई अब के गर्नु त?
यस्तै हो यस्तै हो। के पाक्यो पुरै धुवाले त बाबा।
हाम्रो भाइले पनि कचौरामा झोल खाने नि।
लास्टै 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 धुवा होइन। खानुभयो तपाईँले?
है झ्याप्पै झ्याप्पै।
च्याप्पै हो बाबा। उहाँ बाख्रा चलाइरह, बाख्राहरू बसिरहेको छोरो दियोस्। गाइज अब चाहिँ खान थालेँ म चाहिँ नेवारी भोज होइन दिदी?
हो बहिनी, म अस्ति आएको, अस्ति चाहिँ भन्न मिल्दैन।
कहिले आउनु बाबा? साथीहरू म चाहिँ खान थालेँ है त, दिदीहरूकोमा आएको होइन। यहाँ चाहिँ जता गए पनि यही हो, यही आइटम पाउँछ होइन। आज चाहिँ आजको दिन चाहिँ जता गए पनि यही खानेहरू कुरो हो। सो गाइस म चाहिँ होइन नेवारी खाजा छ्याङ स्याङ के के हो होइन सब थोक खाएर चाहिँ टन्च भएर चाहिँ यता बसिरहेको छु होइन। अनि दिदीहरू चाहिँ सबैजना यहाँ खाँदै हुनुहुन्छ है। म चाहिँ खाइसकेँ, लास्ट टन्च भएको छ आज चाहिँ खाँदा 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 पेटै डुम डुम भएको छ। यहाँ चाहिँ सबैजना खाँदै हुनुहुन्छ। म चाहिँ यता चाहिँ बाबा कुखुरा कति धेरै हो, कता कता गयो। अँध्यारो हुन लागिसक्यो। अब चाहिँ हामी घर जानु पऱ्यो। यहाँ चाहिँ हामीले अर्को दिदी घरमा चाहिँ नेवारी खाजा साजा के के हो, दिवालीको पूजा नि त। अनि पूजा भएको भएर चाहिँ यहाँनिर पूजाको खानेकुरा प्रसादहरू नेवारी खाजाहरू के के बन्छ नि त, त्यही खानको लागि चाहिँ हामी आएको थियौँ।